गायक तथा मोडल दुर्गेश थापा पत्नीप्रतिको माया र सम्मानका कारण सधैँ चर्चामा रहँदै आएका छन्। केही समयअघि टेलिभिजन अन्तर्वार्तामा पत्नीको विषय उठ्दा भावुक बनेका दुर्गेश सोमबार फेरि चर्चाको केन्द्रमा आएका छन्। हिजो सोमबार दुर्गेशकी पत्नी प्राचीको जन्मदिन थियो। सो अवसरमा उनले सानो र पारिवारिक जमघट आयोजना गरेका थिए। जन्मदिनको केक काटिसकेपछि दुर्गेशले पत्नी प्राचीलाई विशेष उपहार स्वरूप सुन्दर रानीहार प्रदान गरे। श्रीमानबाट पाएको उपहारले प्राची निकै खुसी देखिन्। उनी उपहारलाई लिएर अहिले सामाजिक सञ्जालमा दुर्गेशले पत्नीलाई 50 लाख रुपैयाँ बराबरको हार उपहार दिएको चर्चा व्यापक बनेको छ। तर यस विषयमा दुर्गेशले आफै स्पष्टीकरण दिएका छन्। दुर्गेश भन्छन्, त्यत्रो महँगो कहाँ हुनु, प्राचीसँग रानीहार नै थिएन। सबैले तीज र चाडपर्वमा लगाएको देख्थे, तर उनले कहिल्यै लगाएकी थिएनन्। त्यसैले 2 तोलाको रानीहार बनाएर उपहार दिएको हुँ। उनले हारको ठ्याक्कै मूल्य भने खुलाउन चाहेनन्, तर उनी निकट स्रोतका अनुसार उक्त रानीहारको मूल्य करिब 5.5 लाख रुपैयाँ आसपास रहेको बताइन्छ। यति महँगो उपहार प्राचीलाई यसअघि कहिल्यै नदिएको दुर्गेशको भनाइ छ। प्राचीको जन्मदिन समारोहमा नायिका पूजा शर्मा आफ्ना श्रीमान युद्ध बानियासँग उपस्थित थिइन्। त्यस्तै गायक प्रमोद खरेल, कमेडियन सागर लम्साल लगायत दुर्गेश प्राचीका नजिकका साथीभाइहरू पनि सहभागी भएका थिए। दुर्गेशले भने, पूजा म भन्दा बढी प्राचीसँग नजिक छ, उहाँहरू बीच धेरै गफ हुन्छ, त्यसैले पनि पूजालाई बोलाएको हुँ। तर कार्यक्रम ठुलो थिएन, सानो पारिवारिक जमघट मात्र हो। सानो तर अर्थपूर्ण समारोह मार्फत दुर्गेशले फेरि एकपटक पत्नीप्रतिको माया सार्वजनिक रूपमा व्यक्त गरेका छन्।